हरिमुदाकराक्तमोदकं सदा विमुक्तिसाधकं कलाधरावतंसकं विलासिलोकरञ्जकम् अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभासुनाशकं नमामि तं विनायकं, नमामि तं विनायकम्। गणेश पुराणको उपासना खण्डको 8औं अध्यायमा अब भृगुले भन्नुहुन्छ, ब्राह्मणले भनेका ती गुणवर्धन नाम गरेका ब्राह्मणले भनेका कारुणिक कुरा सुनेर पटक पटक ग्लानिको अनुभव गरे तापनि हजुरको हृदयमा कुनै असर परेन महाराज। ब्रह्माजीले तपाईको मन वज्रभन्दा पनि कठोर बनाए जस्तो लाग्दथ्यो। त्यो धेरै जन्तुहरूको हत्या गर्नाले अत्यन्त निष्ठुर भए जस्तो र कृतघ्न मानिसको जस्तै ज्यादै हजुरको बुद्धि मलिन थियो। त्यसकारण जीवनको याचना गरिरहेका ती ब्राह्मणप्रति यमराज समान निष्ठुर भएर चोर रूपमा रहेका हजुरले भन्नुभयो, हे ब्राह्मण, जसरी सावधानीपूर्वक कुरा समेत सुन्न नचाहने मानिसलाई पाण्डित्याई देखाउनु व्यर्थ हुन्छ, जसरी उल्ट्याएर राखिएको गाग्रामाथि पानी खन्याउनु व्यर्थ छ, त्यस्तै गरी जसरी मदिरापान गर्ने मानिसका सामु गरिएको तत्त्वचिन्ता व्यर्थ हुन्छ, त्यस्तै नै मेरा निमित्त प्रयोग गरिएका हजुरका वचनहरू व्यर्थ छन्। म जस्तो प्रभु कठोर मानिसको बुद्धि कहाँ, हजुरको उपदेश कहाँ, यिनको तुलना नै हुन सक्दैन। यसकारण मलाई तपाईको यो उपदेश मन परेको छैन। धनार्जनलाई सर्वोपरि महत्त्व दिने मानिसले कहिल्यै पनि यी मेरा माता पिता हुन्, यी मेरा बन्धु हुन् भन्दैन। त्यसैले के तपाईले कौवामा पवित्रता, जुवाडे मानिसमा सत्यता देख्नु भएको छ? त्यसैले अनि उद्योग भन्दा केही नभएको, उद्योग धन्दा केही नगर्ने र चोरी गरेर मात्र पेट पाल्ने मेरा सामु विधाताले हजुरलाई पठाएका छन्। दैव योगबाट प्राप्त भएका हजुरलाई मैले कुनै पनि हालतमा छोड्दै छोड्दिन, छाड्न सक्दिन। यसरी उत्तर दिएका चोरका रूपमा रहनुभएका हजुरले दायाँ हातमा तीखो धार भएको तरबार लिएर ती गुणवर्धन नाम गरेका ब्राह्मणको शिरलाई छेदन गरिदिनुभयो। यसरी हेर्दा हजुरले पूर्व जन्ममा गरेका ब्रह्महत्याहरूको गणना गर्न नै सकिँदैन महाराज। खास गरेर त्रिहत्या, बाल हत्या र जीव हत्याको गणना गर्न त झनै सकिँदैन। संख्याता परपापानां विभागी जायते यतः। अरूले गरेका पाप कर्मको चर्चा अथवा गणना गर्ने मानिसले पनि त्यो पापको फल भोगमा भागीदार हुनुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण पनि हजुरले गरेका पाप कर्मको म चर्चा गर्न चाहन्न। हे तत्कालीन कामन्द र अहिलेका सोमकान्त, हजुरलाई त्यसपछि वृद्धावस्थाको आक्रमण गर्यो, वृद्धावस्थाले आक्रमण गर्यो। कफ, ग्लानी, पसिना, बाडुली र कम्पन जस्ता वृद्धावस्थामा हुने दोषहरू हजुरलाई देखिन आए। त्यस्तो प्रकारले हजुर बुढो हुनुभयो। बसेको बेला ओघ लाग्ने र सुतेको बेला निन्द्रा नलाग्ने स्थिति भयो। हजुरका छोराछोरी, दास दासी, नाति नातिनी, मित्र र शुभचिन्तकहरूले पनि हजुरको अनादर गर्न थाले, हजुरको सम्मान गर्न छाडे। हजुरको सम्मान गर्ने, आज्ञाकारी र गोप्य रूपमा सेवा गर्ने एकजना अनिवार्य गति नामक ब्राह्मण थिए। तिनलाई पनि हजुरले वनवासी सबै मुनिहरूलाई बोलाउनका निम्ति खटाउनुभयो। ती मुनि पनि ब्राह्मणबाट सन्देश पाइसकेपछि नजाने हो भने कामन्दले मारिदिन्छ भन्ने डरले छिटै हजुरका समीपमा आए। त्यसबेला हजुरले ती ब्राह्मणहरूलाई प्रणाम गरेर भन्नुभयो, हे मुनिवरहरू, म दान गर्न चाहन्छु, हजुरहरूले मेरो दानलाई स्वीकार गर्नुहोस्। तब हजुरको वचनलाई सुनेर ती मुनिहरूले हजुरका कुरा सुनेपछि तिमी जस्ता पतित पापी व्यक्तिले दिएको दान हामी लिँदैनौ भनेर भनेका थिए। यज्ञकर्म, अध्यापन, मैत्री आदि सम्बन्ध, परस्पर संवाद, सहयात्रा, साहसन र सहभोजनबाट पनि एउटाले गरेको पाप अर्कोमा सर्दछ। यसरी हजुरलाई आफ्नो राय सुनाएर ती मुनिहरू आफ्ना आफ्ना आश्रमतर्फ लागे। त्यहाँ गएर तिनीहरूले पतितसँग कुराकानी गरेका कारण लागेको पापदेखि मुक्त हुन सचैल स्नान गरेर पवमान पावमानी सूक्तको जप गरे। हे सोमकान्त अथवा पूर्वजन्मका हे कामन्द, त्यो घटनापछि वृद्धावस्था जनित रोगबाट पीडित हुनाले आफन्तहरूले छोडिदिनाले र तपस्वी ब्राह्मणहरूले पतितका हातबाट गरिएको दान लिँदैनौ भन्ने तिरस्कारपूर्वक वर्जना गरेका हुनाले हजुरलाई मनमा साह्रै पछुतो लाग्यो र तीव्र वेदनाको अनुभव पनि भयो। त्यसपछि आफूसँग धातु, उपधातु र रत्न आदि सहित धेरै धन भएको जानेर हजुरको बुद्धि जीर्ण मन्दिरको उद्धार कार्यमा प्रवृत्त भयो। त्यसपछि केही ब्राह्मणहरूले हजुरलाई वनमा रहेको सानो र जीर्ण मन्दिरमा भगवान श्री गणेश भगवानको मंगलमय अनादि उच्च कोटिको मूर्ति रहेको समाचार सुनाए। त्यो कुरा सुनेर हजुरले त्यस वनमा गएर मन्दिरमा रहेको भगवान श्री गणेशको मूर्ति देखेपछि त्यहाँ लम्बाइ र चौडाइ दुवै दृष्टिबाट फैलिएको विशाल चार तोरण भएको, चार ढोका भएको, चार बुर्जा भएको, अनेक स्तम्भहरूले खचित, अनेक मण्डपहरूले शोभायमान, मोती मुगा आदिबाट खचित सुन्दर प्राङ्गण भएको, अनेक फूलका वृक्षले घेरिएको, अनेक फलका वृक्षले शोभायमान र चारै दिशामा सुन्दर सङ्लो पानी भएका पोखरीले सुहाएको भव्य श्री गणेश मन्दिरको के गर्नुभयो? जीर्णोद्धार गर्नुभयो। भगवान गणेशको मन्दिर बनाउनुभयो। उक्त मन्दिरको निर्माण गर्दा हजुरसँग रहेको सम्पूर्ण धन खर्च भयो। त्योभन्दा पहिले हजुरको धेरै धन खराब कर्ममा खर्च गरी भइसकेको थियो। त्यसैले मन्दिर निर्माणपछि केही समय नबित्दै हजुरको देहावसान भयो। हजुरलाई यमदूतहरूले बाँधेर धेरै धेरै कालसम्म दण्ड प्रहार गरे, काँडाको घारीमा फ्याँकेर अङ्ग प्रत्यङ्गमा घाउ घाउ बनाए, ढुङ्गामाथि हजुरलाई पछारे, त्यसपछि पिप र रगतको हिलोले भरिएको नरकमा लगेर डुबाए। यस्तै धेरै किसिमका यातना दिइसकेपछि यमदूतहरूले हजुरलाई चित्रगुप्त र यमराजको नजिकमा पुर्याए। त्यसबेला यमराजले पहिले पुण्यको फल भोग्न चाहन्छौ अथवा पापको फल भनेर हजुरलाई सोधेका थिए। त्यसपछि हजुरले प्रभु, अब मन्दिर बनाएको हुनाले थोरै पुण्य जम्मा भएको थियो, जिन्दगीभरि पाप गरेको हुनाले पापको सजाय पनि भोग्नुपर्ने थियो। यसरी धर्मराजले प्रश्न गरिसकेपछि हजुरले भन्नुभयो, धर्मराज, म सर्वप्रथम पुण्यको फल भोग्न चाहन्छु। त्यसपछि हजुर सौराष्ट्र देशको राजा सोमकान्तको रूपमा पैदा हुनुभयो। शरणमा आएका हजुरमाथि दया लागेर मैले आफ्नो तपस्याको सामर्थ्यबाट हजुरको पापमय पूर्वजन्मको बयान गरेँ। भगवान श्री गणेशको अत्यन्त सुन्दर एवं भव्य मन्दिर बनाएका कारण हजुरको नाम सोमकान्त रह्यो। त्यस पुण्यका कारण हजुरले आज अत्यन्त सुन्दर महारानी सुधर्मासँग अवसर बस्ने अवसर पाउनुभयो, शोभायमान हुने अवसर पाउनुभयो। अब भृगुले यसरी बताएका कुरा सुनेर अधम राजा सोमकान्तलाई अहो, यी भृगु ऋषिले भनेका कुराहरू त पत्याउन गाह्रो भयो भनेर ती कुराहरूमा सन्देह भयो र उनी ढुङ्गा झैँ निश्चल अवस्थामा रहे। वेद शास्त्रका अर्थ जान्ने, वर्तमान भूत र भविष्यका घटनालाई आँखाले देखे झैँ दुरुस्त बताउन सक्ने तपस्वी भृगु ऋषिका कुरामा राजा सोमकान्तले सन्देह प्रकट गरेका कारण तत्कालै तिनका सोमकान्तका अङ्ग प्रत्यङ्गबाट अनेक वर्ण र आकारका चराहरू निस्कन थाले। यसरी निस्किएका ती चराहरूले नरपशु राजाको शरीरलाई लुच्न र खान थाले। उड्दै उड्दै आएर झम्टिने ती चराहरूले आफ्ना बलिया चुच्चाले के गर्न थाले, टोक्न थाले। यसरी सर्वाङ्गमा भएको वेदनाले अत्यन्त आत्तिएका ती राजा सोमकान्त फेरि ज्ञान र तपका सागर भृगु नाम गरेका ऋषिका चरणमा शरणागत भएर दीन वचनद्वारा निवेदन गर्न थाले। राजाले भन्दछन्, हे महामुनि, हजुरको यो आश्रम र यसको सेरोफेरोमा रहेका वनमा जन्मजात बैरी प्राणीहरू पनि परस्पर मिलेर बसेका छन्। तिनीहरूमा कोही कसैसँग डराउँदैनन्, तर यी चराहरूले हजुरकै सामु कुकर्मले जिउँदै मरेको मानिसलाई किन मारिरहेका छन्? हे मुनिवर, म हजुरको पाउमा परेको छु, दीनहीन छु, कुष्ठरोगले गलेको छु र अहिले आत्मरक्षाका लागि हजुरको शरणमा आएको छु। सबै प्राणीहरूको कल्याण गर्ने र डर त्रासबाट रक्षा गर्ने स्वभाव हुनुभएका हे मुनिवर, अहिले यो भयंकर आक्रमणबाट मेरो रक्षा गर्नुहोस्। रक्षाका लागि आर्त पुकार गरिरहेका राजा सोमकान्तद्वारा प्रार्थित यसरी दीनवत्सल महर्षि भृगुले भन्नुभयो, हे राजा, मेरो वाक्यमा सन्देह गरेका कारण हजुरले यसरी पक्षीहरूको आक्रमण भोग्नु परेको हो। म यिनबाट मुक्त हुने उपाय बताउँछु, हजुर निश्चिन्त हुनुहोस्। मेरो हुङ्कारबाट मात्र यी सबै चराहरू यहाँबाट भाग्नेछन्। त्यसपछि द्विजस्य हुङ्कृतिं श्रुत्वा सुतजीले भन्नुहुन्छ, त्यसपछि भृगु ऋषिले हुङ्कार सुन्नुभयो। भृगु नाम गरेका ऋषिले हुङ्कार गर्नुभयो र त्यसपछि भृगु ऋषिको हुङ्कार सुनेर ती चराहरू त्यहाँबाट अलप भए। पत्नी र मन्त्रीहरूका साथमा रहेका ती राजा सोमकान्त पनि अत्यन्त सन्तुष्ट हुन पुगे। जय जय श्री गणेश पुराणे उपासना खण्डे नाना पक्षी निवारणम नाम अष्टमोऽध्यायः। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।